भिडियो बनाउँछु।
लु बनाएर भिडियो। अब आज चाहिँ हामी जाने हो, अब बत्ती हेरिहाल्छ हाम्रो।
ए बेड खोल्ने सामान छ, ए छ गाडीमा त नि।
हजुर
Good morning uncle.
दाजु, यो टेबल पनि खोलिदिनु न। अब स्कुलले गर्दा बसेछ घर जाने बेला भयो।
बाहिर छ सामान।
यता यता देखा न,
निस्क्यो।
यता दादाले यता पनि भ्लगर म त हाम्रो, यता हेर न भ्लग। भाइ बोला तिमी पनि।
यसो होइन त यो
हजुर हजुर।
कपाल निस्क्यो। ए त्यहाँ रहेछ, कति खोज्यो अस्ति मैले।
हराएको थियो।
हजुर
काठको अनबक्सिङ हुँदैछ ल।
उठ्नु त
हजुर
त्यो त छैन है। हुन्छ त हुन्छ।
हजुर।
पहिला त्यो सामान हाल्नु पर्थ्यो नि है माथि।
अँ तल यही सामान हाल्ने हो। त्यो त बाँध्नु पनि पर्छ होला भाइ है, त्यो त बाँध्नु पर्छ
हजुर।
एकछिन निकालिसक्यो।
होला है तिनीहरू त है।
अँ, त्यो छ
यो पनि खोल्छ, खोल्छ।
हजुर। ए त्यति त हाल्दा हुन्छ होला।
हुनु पर्थ्यो हेर्नुहोस्, यस्तै हुनु पर्थ्यो त्यसलाई चाहिँ।
ए अँ त्यो नि अँ
ए यस्तो चाहिँ होला त, त्यो जुन चाहिँ हामीले अगाडि गऱ्यौँ त्यो पछिपट्टि के त्यहाँ वेट हुँदैन भनेर यो चाहिँ अगाडिपट्टि हुनुपर्थ्यो होला।
न, यो चाहिँ साइड पार्टको हो, साइडको।
ए साइड पार्टको हो।
अँ
त्यसले साला यो उठाउनु लगायो हामीलाई है त्यो दोकानमा, याद गर्यो?
अँ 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 अँ।
यस्तो दामी छ कि भन्दै यस्तो खालके जोती कि फेरि फुलबारीमा तपाईँहरू बेड किन्नु नकिन्नु सबै
के हो
नकिन्नु नकिन्नु।
फर्किने खालके दिन्छ।
Rating 2 star out of 10.
न अङ्कलको देखाइदिन्छु।
यता भाइले पनि देखाइ। अँ लगा न
भन्नु तपाईँ
दाजु, बोल्नुहोस् है, भ्लग हो भ्लग
मम्मीको भ्लग।
ए
भनेको छु।
हजुर
भरे भोलि हाल्छु, तपाईँको अर्कोमा पठाइदिन्छु, सब्सक्राइब गरिदिनुहोस्।
हुन्छ हुन्छ।
उयो मम्मीले पनि भनेको आज गरिदिनुहुन्छ भन्नुहुँदै थियो।
बुझेन त्यसले भन्यो होला यो फेरि मभन्दा ऊ एक्साइटेड।
हा हा।
यहाँ चाहिँ हो घरको मालिक हो नि फेरि।
यहाँ चाहिँ हो रुमको मालिक नि।
यो चाहिँ रुमको मालिक नि आजदेखि होइन गएको। त्यो चाहिँ केमा हाल्नु?
त्यो मेरो लट्टु हो।
अत्तो भइसक्यो नानीको पढाइले गर्दा के गर्नुहुन्छ तपाईँहरू पनि यस्तै होला है।
हजुर
नछोड्न नानी, नगर्न छोरी प्लिज।
लट्टु स्माइल,
ऊ छोड न, यहाँनिर नि त यो बाँध्नु लाउनुपर्छ।
लट्टु स्माइल। यहाँ त अब अङ्कल र दादा आउनुहुँदैछ। यहाँ आइपुग्नु भयो अङ्कल।
नानी नानी निकालिदिनु।
ऊ चाहिँ मेरो बहिनी हो। हेर्नुहोस् ऊ बहिनी भागेर गयो फेरि लाजले। ल अब यत्रो दिन हामी सँगै मिलेर बसेको हो।
हजुर, जाने।
ओ यता चाहिँ हो छोरी, सानो नानी, यता चाहिँ भाइ हो।
त्यही त है, आज दिदीहरू जाने, हामी स्याड छु।
यता बहिनी, यता ज्वाइँ, यता ऊ दिदी, यता हेर्नुहोस् के पाक्यो।
ए, पाक्दैछ सब्जीहरू। अब जानुहुने हुन्छ, राम्रोसँग जानु।
अब हामी जाने ल आज चाहिँ। हजुर हुन्छ।
राम्रोसँग जानुहोस् है। मेसेजहरू चाहिँ गर्दै गर्नु न कोही बेला ल, नबिर्सि बेलुका। होइन नि, बाई बाई भनिदेऊ न।
कतिखेर आउनुभयो?
यस्तो ल्यान्डस्केप है।
दिदी ए लानुहोस्।
बढाउनु भयो।
यता चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
ए, सबैजना सघाइदिनु हुँदैछ।
भिडियो बनाउनु पऱ्यो।
लु सामानहरू देखाइदिन्छु नि ल। ए सबै ए लु
त्यो साह्रो सामान भएको नानीहरूले बोक्नु परेको, संसार बोकेर हिँड्नु पर्ने के हो यस्तो।
अदितिले गर्दा।
अँ यहाँ अदितिले गर्दा हो। के गर्नु है दिदी? मैले उठाउनेलाई सबै हालिसकेँ। त्यहाँ फुपार्दै नआउने एक जग्गा। त्यो पनि माथि नै जान्छ होला है त्यो पनि माथि नै है छतमा।
हजुर। ए हजुर,
त्यो अब माथि बाँधेको त छैन नि नि।
ऊ फ्रेम छ फेरि यो फ्रेमलाई केही भएन नि।
ओ अदिति रुएर मर्छ नि है फेरि।
त्यो गाडीमा त सामान हाल्नु अप्ठ्यारो हुन्छ नि, पछाडिको त त्यो फ्रन्टकै सिट रहेछ त।
हजुर। ए
यस्तोहरू पनि है चाहियो चाहियो।
सबै थोक के चाहिँ गर्नु यहाँ हेर्नु नि,
पिठो हो।
तन्दाङ तुन्नुङ सबै बोकेर हिँड्नुपर्छ। के हो यो लेडिसलाई मात्रै चाहिएको कि के के चाहिन्छ चाहिन्छ
केटाहरू भए है।
अँ केटाहरू भए के पनि नचाहिने यो। अनि नि भए भइगयो नि उनीहरूलाई त। म त पागल हुने रहेछु।
मच्छर हेर्दै गर है, मच्छर के बेसी पसेको फेरि गुरुरुरु।
अलिकति छैन रहेछ मच्छर फेरि यो मधेसमा भएको रहेछ मच्छर चाहिँ भएको जति।
त्यही त मच्छर रहेछ के हो।
यो बोरा केमा हाल्नु? लु अहिले जति छोड्दै चाहिएको त बोक्नु सकेन। उति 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 लिएर जा।
झर्छ है त्यो फ्रेम चाहिँ।
उसलाई फ्रेमकै टेन्सन, केही यहाँ हेर न बोक्दै अगाडि राख्छ सिटमा।
केसको फ्रेम हो त्यो? उसको
त्यो गिफ्ट दिएको त्यो साथीले कि त्यो चाहिँ आमामामामा एकछिन छोड्नु मान्दैन के भन्छ होला।
हेर।
ए यहाँनिर ब्याग रहेछ नि एउटा।
रुम पनि देखाइदिइहालौँ लु, खाली भएको
अँ देखाइदियो
तपाईँको फ्रेन्ड्सहरूलाई, तपाईँको फ्रेन्ड्सहरूलाई।
हजुर। ए तिमी निकाल्दै गर है आफू पनि
अँ दिदी मलाई लाज लाग्यो भनेको चाहिँ नहालिदिनु नि फेरि, जङ्गली भएछ यो वैद्यमा जङ्गु रहेछ भन्ला फेरि मलाई।
त्यो बोल्दै गर्दै होला है।
लु दिन्छु नि ल, दिदीहरू जानुहुन्छ, सबै प्याकिङहरू पनि फिनिस भइसक्यो। सबै माथिको अङ्कलहरूले हेल्प गरिदिनु हुँदैछ। ए एउटा रुममा बसेको मान्छेको त यति सामान है, आम्मामामामा।
त्यही त यहाँ हेर है, सानो हुन्छ हो। म पनि बोक्छु अब चाहिँ। ल हामी उयो हल्का हल्का बोक्नु।
त्यो सकेछ लास्टमा बोक्नु।
अँ अँ त्यो सब्जीहरू चाहिँ लाग्छ
सब्जीहरू पनि गरेछ फेरि, आम्मामामा।
हजुर सबै बस्छु।
हेर्नु त सब्जीहरू पनि रहेछ। ए बन्दकोपी
के हो त्यो?
म्याउ आएछ, गाडीहरू लोडिङ हुँदैछ गाडीमा सामान। लु ब्लग गर्ने जिम्मेदारी मेरो पाइरहेको छु। अदिति
हाँसेको हाँसै सामान छ कि अन्त।
ए मलाई पाउनु भाइ
भनेको थियो।
सघाइदिउँ भनेर हात पनि नलगाएको के गर्छ?
फ्यान पनि ल्याउनु भएको थियो।
अँ ल्याएको थिएँ नि, भरे फ्यान चाहिँ चलाएन, हिजो चाहिँ चलाएँ त्यति नै।
आमामामा, लु लु तलसम्म गरिदिनु पऱ्यो यो चाहिँ।
त्यो भाइसँग हिसाब किताब पनि त गर्नु छ।
सक्यो सामान?
अँ हेर त अझै छ, धन्नै पैसा दिने बिर्सेछु।
सिधै गयो भाइ, आउला नि फेरि घुम्छु।
होइन आज रुमको भाडा दिने बिर्सेछु झन्। तपाईँलाई चाहियो नि दाजु?
छैन छैन, किनेकोहरू सब लगेर जाने। खै त्यो फ्याँकिदिनु। त्यो बिस्तारै बाँध्नुपर्छ होला, भाँच्छ होला नि।
यी लाली, लाली दिदीको फेभरेट, सिलगढीमा आएकोदेखिको फेभरेट चाहिँ यही हो दिदीको। सिलगढीबाट आएको चाहिँ सबसेभन्दा बेसी माया गरेको भनेकै दिदीले यसलाई हो। कुच्चोले हुन्छ कि चप्पलले हुन्छ कि, एउटा एक्स्ट्रा डन्ठा पनि राख्नु भएको थियो माया गर्नुलाई।
दाजु नम्बर दिइराख्नु तपाईँको।
ए
बुढो सेप बिसरी भन्नु रहेछ।
ए नम्बर भन्नु मिस कल
ए अँ
भाइरल होला नि नम्बर यहाँ।
त्यही त ल त
पढेको है, नम्बर भन्नु
कुन बटनमा चाहिँ नम्बर अगाडि आउनु भने आउनुहोस् न,
हेर्नु त
घरको पनि भाइरल गर्नु पऱ्यो।
उतै जान्छ।
कसैलाई रेन्ट चाहियो भने चाहिँ दार्जिलिङ कालिम्पोङमा यहाँ आउनु हो, एक्स्ट्रा कमिसन म खान्छु।
खोइ खाने मान्छेको नम्बर देखाइदेऊ त भाइ।
मालिक चाहिँ यहाँ हो, एक्स्ट्रा कमिसन चाहिँ म लिन्छु पहिला, अनि मात्रै राख्छु।
एक महिना दुई महिनाहरू भन्नु नि, सानो रुम छ भन्नु।
कन्ट्याक्ट चाहिँ डिटेलमा हालिदिन्छु, कन्ट्याक्ट चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु।
हजुर, कन्ट्याक्ट चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, कन्ट्याक्ट नम्बर मेरै हुन्छ, मालिकको हुँदैन। मालिकसँग डिल गर्नुभन्दा पहिला मसँग गर्नु पऱ्यो। ऊ मारुसिका, मारुसिका बाई।
जहिले खाली
फेरि फेरि टोकेछ। योपालि झन् बेसी मच्छर भएछ, यो फालेर म त सक्यो होला मच्छर भनेको त। आज झन् पनि के भयो, पुरा आइरहेछ बुटुटु। मारुसिका के भयो, क्ल्यापिङ पो गर्नुहुँदैछ?
जानुपर्ने हो त, गाडी त खाली जान्छ होइन, रिजर्भ त होइन।
क्ल्याप। बाई, म पनि जान्छु ल,
दुईजना अगाडि बस्दा हुँदो रहेछ।
Bye bye.
बहिनी अगाडि बस्छ, म पछाडि बस्छु नि, भइहाल्छ ल।
तपाईँहरू दुईजना मात्रै जाने हो?
हजुर मैले अचार सबै कुकुरै घरमा लगाएर हिँड्यो, उयो गरेर खानुपर्छ।
हजुर ठिकै छ, दुईजना मात्रै। मारुसिकालाई पनि पठाइदिउँ कालिम्पोङ, गाडी ठुलो छ, खाली छ, तिनजना हुन्छ नि।
जानु
बाई।
ड्युटी आक्काले मगायो भने।
ए हुन्छ, आउनु न ल, निक्लिनु न। धन्यवाद तपाईँलाई धेरै धेरै। अब अरू के दिनु, धन्यवाद।
हिसाब पनि गर्नु
हिसाब त
अँ अँ 64।
तपाईँले भएको रहेछ 20 मिनट्स हो, खाना 20 रुपियाँ, पानीको 150, 350, 8 मन्थको 1850 भयो।
अँ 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 भाइ भरे बिर्सेर गर है, ला भाइ भन्नु त भएन नि।
के भएछ भन्नु जानु।
त्यहाँ जिपे गर्दा हुन्छ, चेन्ज चाहिन्छ होला तपाईँलाई।
हौ होइन होइन, छ घरतिर भने त भइहाल्छ नि।
कति पैसा छ हेर्नु है।
बुङ बुङ पैसा लिएर त्यही त क्यास यति पैसा छ है, गनेको हेरिहाल्नुहोस् मान्छेहरू।
क्यास। यहाँ डेली
आमैले गर्ने।
यहाँ चाहिँ ब्ल्याक मनीमा डिलिङ हुँदैछ।
लुट्ने मान्छे बाटोमा लुट्दा हुन्छ, गाडी यही छ, यो गाडीलाई पर्खेर बस्दा हुन्छ।
के त छैन मेरोमा, म तपाईँलाई फर्ची जिपे गरिदिन्छु नि।
ठिकै छ भाइ, म बोकिदिन्छु नि। होइन होस् पर्दैन, होस् होस्, म आउँदैछु।
म पक्रिहाल्छु।
फेरि कानमा
लुगा त फेरि नै यतिकै पुगिन्छ अब,
त घरमा त जाने हो।
घरमै त होला सिधै, फेरि यो थन्काउनु पर्यो।
सिधै घरमै। अब गएर यस्तोमै त हो, सिधै लगेर सबै गेटै मात्रै खोल्नुपर्छ।
हजुर
ए चाबी चाहिँ हो
त्यहाँ पुग्यो। के चाहिँ थियो? किन हाल्नु भएको थियो? ए होइन होइन, अर्को माथि होला।
यसमा छ चाबी, भाइ यहाँ चाबी त्यो उयस छ कि एउटा सानो बक्स छ कि त्यहाँभित्र चाबी छ
त्यो अनि ब्यागै निकाल।
होला यो तपाईँको
मेरो बहिनी हो। लु बहिनी
राम्रोसँगले जानुहोस् हो। अब मिस गर्छ हामी। फोनहरू चाहिँ गर्दै गर्नु, फोन गर्नु नपाए भने मेसेज चाहिँ गर्दै गर्नु न एटलिस्ट ल। के भन्नु त Aditi, all the best for your result.
Bye, भ्लगर हो मेरो घरको।
इक्जामले राम्रो गऱ्यो होला।